अय्यूबको पुस्तक अध्याय 9। परमेश्वरलाई जवाफ दिन अय्यूबको असमर्थता। अय्यूबले जवाफ दिए, निश्चय नै यो सत्य हो भनी म जान्दछु, तर परमेश्वरको अघि कुनै मानिसले आफूलाई कसरी धर्मी ठहराउन सक्छ? यदि कुनै मानिसले परमेश्वरसित बहस गर्न इच्छा गर्यो भने त्यसले हजारमा एउटा प्रश्नको जवाफ दिन सक्दैन। उहाँ ज्ञानी हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँको प्रतिरोध गरी जिद्दी गरेर कुन मानिस बाँच्न सकेको होला? उहाँले पर्वतहरूलाई तिनीहरूले थाहै नपाई सार्नुहुन्छ र क्रोधमा तिनीहरूलाई पल्टाउनुहुन्छ। उहाँले पृथ्वीलाई त्यसका ठाउँबाट हल्लाउनुहुन्छ र त्यसका सबै जगहरू काम्छन्। उहाँले सूर्यलाई उदय नहुने आज्ञा गर्नुहुन्छ र ताराहरूका प्रकाशलाई बन्द गर्नुहुन्छ। उहाँले नै हो आकाश फिजाउनु भएको र उहाँ नै समुद्रका छालहरूमाथि हिँड्नुहुन्छ। उहाँले सप्तर्षि, मृगशिरा र किरकिटी ताराहरू र दक्षिणका तारागण बनाउनुभयो। महान र अथाह कार्यहरू, अनगन्ती आश्चर्यका कामहरू उहाँ गर्नुहुन्छ। उहाँ मेरो छेउबाट भएर जानुहुन्छ, म उहाँलाई देख्न सक्दिन। उहाँ आफ्नो बाटो लाग्नुहुँदा मलाई थाहै हुँदैन। उहाँले खोज्नुभयो भने कसले उहाँलाई रोक्न सक्छ? तपाईँ के गर्दै हुनुहुन्छ भनी कसले उहाँलाई सोध्न सक्छ? परमेश्वरले आफ्नो क्रोध शान्त गर्नुहुन्न। राहाबका सहयोगीहरू उहाँका खुट्टामा निहुरन्छन्। यसो हो भने म कसरी उहाँसित झगडा गर्न सक्छु अथवा उहाँसित विवाद गर्न म कसरी शब्दहरू पाउन सक्छु? म निर्दोष भए तापनि उत्तरै दिन सक्दिन। मलाई दोषी ठहराउनु हुनेसँग म कृपाको निम्ति बिन्ती मात्र गर्न सक्छु। उहाँलाई मैले बोलाउँदा उहाँ आउनु भए तापनि उहाँले मेरो उजुर सुन्नुहुन्छ भनी म विश्वासै गर्न सक्दिन। उहाँले मलाई आँधीद्वारा पिस्नुहुन्छ, बिना कारण मेरा चोटहरू बढाउनुहुन्छ। उहाँले पुनः सास फेर्न पनि दिनुहुन्न, तर आपद विपदले मेरो मन व्याकुल पार्नुहुन्छ। यदि यो सामर्थ्यको कुरा हो भने उहाँ महान हुनुहुन्छ र यदि यो इन्साफको कुरा हो भने उहाँलाई कसले बोलाउन सक्छ? म निर्दोष भए तापनि मेरै मुखले मलाई दोषी ठहराउँछ। म निरपराधी भए तापनि यसले मलाई दोषी घोषणा गर्नेछ। यद्यपि म निर्दोष छु तापनि म आफ्नो निम्ति केही वास्ता गर्दिन। म आफूलाई घृणा गर्दछु। तर कुरो त एउटै छ, यसै कारण म भन्दछु, उहाँले निर्दोष र दुष्ट दुवैलाई नष्ट गर्नुहुन्छ। जब विपत्तिले एक्कासी मृत्यु ल्याउँछ, उहाँले निर्दोषको दशामाथि ठट्टा गर्नुहुन्छ। जब जमिन दुष्टहरूको हातमा पर्छ, उहाँले सबै न्यायकर्ताहरूका आँखा बन्द गरिदिनुहुन्छ। अथवा त्यो गर्नुहुने उहाँ हुनुहुन्न भने त को हो? मेरो आयु धावक भन्दा पनि वेगसित दौडन्छ, कुनै हर्षको झल्को बिना नै त्यो बित्दै जाँदैछ। निगालाको डुङ्गा जस्तै ती चाँडो बगेर जान्छन्, चिलहरू आफ्नो शिकारमाथि बेगले झम्टे झैँ। म आफ्ना दुःख बिर्सनेछु, म खुसीको अनुहार देखाएर हाँस्नेछु भनी मैले भने तापनि मैले भोग्नुपर्ने सबै दुःखदेखि म डराउँछु। म जान्दछु कि तपाईँले मलाई निर्दोष ठहराउनुहुन्न। म दोषी ठहरिसकेको छु भने म किन व्यर्थमा परिश्रम गरौँ? मैले आफूलाई साबुनले नुहाए तापनि अथवा सोडाले आफ्नो हात सफा गरी धोए भने तापनि तपाईँ मलाई हिलैमा फाल्नुहुन्छ र मेरा लुगाले पनि मलाई घृणा गर्नेछन्। उहाँ म जस्तै मानिस हुनुहुन्न कि म उहाँलाई जवाफ दिन सकौँ अथवा अदालतमा हामी एउटा अर्काको सामना गर्न सक्छौँ। हाम्रा बीचमा कोही मध्यस्थ भए, हामी दुईमाथि हात राख्ने कोही भए ता, परमेश्वरको लाठो मेरो पीठबाट हटाउनु हुने कोही भए ता यसरी उहाँको त्रास अबदेखि म माथि आउने थिएन। तब म उहाँसँग नडराई बोल्ने थिएँ, तर अहिलेको यो अवस्थामा म सक्दिन।